रविका असली कवच स्वर्णिम वाग्लेले जित निकाले ऐतिहासिक रूपमा। सागर ढकाल र बदनले पनि निकाले उछाल। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको कवच बनेर उभिएका डाक्टर स्वर्णिम वाग्लेले तनहुँ 1बाट विजयको सुरुवात गरेका छन्। आज बिहान सम्पन्न मतगणना अनुसार 38,040 मत प्राप्त गर्दै वाग्ले विजयी भएका छन्। उनका अनुसार नेपाली कंग्रेसका प्रतिस्पर्धी गोविन्द भट्टराईले 16,231 मत प्राप्त गरे। यस्तै नेकपा एमालेका भगवती नेपालीले 5,830 र नेपाली कम्युनिस्ट पार्टीका विद्यानाथ ढकालले 2,300 मत प्राप्त गरे। यस निर्वाचन क्षेत्रमा 1,26,882 मतदाता रहेकोमा 68,129 मत खसेको थियो। डाक्टर वाग्ले तनहुँ क्षेत्र नम्बर 1 का दोस्रो पटक निर्वाचित भएका व्यक्ति हुन्। विक्रम सम्वत 2080 वैशाख 10 गते सम्पन्न उपनिर्वाचनमा डाक्टर वाग्ले 34,911 मत प्राप्त गरी विजय भएका थिए। त्यतिबेला पनि उनका प्रतिस्पर्धी नेपाली कंग्रेसका गोविन्द भट्टराई थिए। भट्टराईले 20,122 मत प्राप्त गरेका थिए। यता प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत गुल्मी क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सागर ढकाल फराकिलो मतान्तरसहित विजयी भएका छन्। अन्तिम मत परिणामअनुसार ढकालले 30,448 मत प्राप्त गरेका छन्। उनका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका प्रदीप ग्यावलीले 15,328 मत ल्याएका छन् भने नेपाली कंग्रेसका चन्द्र भण्डारीले 13,731 मत प्राप्त गरेका छन्। ढकालले निकट प्रतिस्पर्धी ग्यावलीलाई 15,120 मतान्तरले पराजित गर्दै विजय हासिल गरेका हुन्। यस परिणामसँगै गुल्मी 1मा राष्ट्रिय स्वतन्त्र पार्टीले उल्लेखनीय सफलता हात पारेको छ। निर्वाचनमा प्रमुख दलका उम्मेद्वारहरूबीच प्रतिस्पर्धा भए पनि ढकालले सुरुदेखि नै अग्रता कायम राख्दै अन्ततः फराकिलो मतान्तरसहित जित सुनिश्चित गरेका छन्। माधव कुमार नेपालको लज्जास्पद हार भएको छ। राजपाले जित्दा उनी चौथो नम्बरमा। प्रतिनिधि सभा निर्वाचन 2082 को अर्को झड्कामा माधव कुमार नेपाल परेका हुन्। यसअघि अन्य राजनीतिक दलका शीर्ष नेता पराजित भइसकेका छन्। रौतहट क्षेत्र नम्बर 1बाट राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका उम्मेद्वार राजेश कुमार चौधरी निर्वाचित हुँदा नेपाल चौथो भएका हुन्। अन्तिम मत परिणाम अनुसार 71,203 मतगणना हुँदा चौधरीले 28,946 मत प्राप्त गर्दै विजय भए। निकटतम प्रतिद्वन्द्वी एमालेका अजय कुमार गुप्ताले 10,693 मत प्राप्त गरे। कंग्रेसका उम्मेद्वार अनिल कुमार झाले 8,574 मत प्राप्त गर्दै तेस्रो स्थानमा पुग्दा माधव कुमार नेपाल भने 7,669 मतसहित चौथो स्थानमा सीमित हुनु परेको हो। मत परिणाम अनुसार जनता समाजवादी पार्टी जसपाका उम्मेद्वार योगेन्द्र यादवले 6,846 मत प्राप्त गरे। यता काभ्रे 2मा राष्ट्रिय स्वतन्त्र पार्टीका बदन कुमार भण्डारीले विजय सुरुवात गरेका छन्। उनले 53,344 मत ल्याएर विजय हासिल गरेका हुन्। उनका निकटतम प्रतिद्वन्द्वी नेपाली कंग्रेसका मधुप्रसाद आचार्यले 17,868 मत ल्याएका छन्। रासपाका भण्डारी 35,476 मतान्तरसहित विजय भएका हुन्। यस्तै नेकपा एमालेका उम्मेद्वार अशोक कुमार बेन्जु श्रेष्ठले 13,940 मत प्राप्त गर्दा नेकपाका वसुन्धरा हुमागाईले 8,108 मत प्राप्त गरेका छन्। उज्यालो नेपाल पार्टीका उम्मेद्वार ज्योत्सना सैजुले 3,749 मत प्राप्त गर्दा राप्रपाका रञ्जीव श्रेष्ठले 1,125 मत प्राप्त गरेका छन्। काभ्रे 2मा एमाले यसपटक एकल सिफारिस हुँदा पनि गोकुल बाँसकोटालाई रोक्दै बेन्जुलाई उम्मेद्वार बनाएको थियो। यतिखेर मसँग अर्को एउटा अपडेट प्राप्त भएको छ दर्शकवृन्द। नुवाकोट 2मा जगदीश नरसिंह केसीलाई पराजित गर्दै अच्युत लामिछाने विजेता भएका छन्। यो ताजा अपडेट हो, यो नुवाकोट 2को अपडेट हो। हामी निरन्तर अपडेटमा छौँ, अन्यत्र के के भइरहेको छ भन्ने विषयमा। सागर ढकालले जितिसकेको हामीले तपाईँलाई जानकारी गराइरहेका छौँ। समानुपातिकतर्फ कति छ मत? रासोपाको 1,32,467 छ समानुपातिक मत, कङ्ग्रेसको 39,204 छ, एमालेको 29,420 छ, राप्रपाको 11,607 छ, त्यसै गरी श्रम संस्कृति पार्टीको 6,578 छ। झापाको पछिल्लो मत परिणाम अनुसार 55,934 बालेन शाहको छ भने केपी शर्मा ओलीको 15,409 छ। फरक 40,525 मत फरक देखिएको छ। मन्धरा चिमरिया नेपाली कङ्ग्रेसबाट 1,531, रञ्जित तामाङ नेपाली कम्युनिस्टबाट 1,264, समीर तामाङ श्रम संस्कृतिबाट 8,519 छ। मतगणना हुन बाँकी भने 17,931 रहेको बुझिएको छ। यो झापाको पछिल्लो अपडेट हो। हामी निरन्तर अपडेटमा छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरेर र सेयर गरेर ताजा अपडेट लिन सक्नुहुन्छ।